Get ready for the revolution. समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्।
दलहरूले रातो कार्पेट ओछ्याएनन् भने फेरि रातो क्रान्ति हुन्छ र त्यो क्रान्तिको अगुवाई रवि लामिछानेले भन्नुभयो नि, अबको क्रान्तिको अगुवाई म गर्छु भनेर आज बोल्नुभयो त।
राजा रविको नजिक पनि हुन देखिन्छ यहाँ।
ए बाबा देशको नजिक हुने मान्छे राजा ए बाबा देशको नजिक हुने मान्छे भोलि देशको आन्दोलनको नेतृत्व गर्छु भन्ने मान्छे, राष्ट्रवादी मान्छे, देशभक्त मान्छे।
राजा रवि जुम्न सक्छन्? राजा रवि
र अहिले त राजालाई त देशले खोज्यो नि, अनि रविजी कसको नेता हो त? देशको नेता होइन। अनि देशको नेता हो भने राजालाई निषेध गरेर देशको राष्ट्रिय नेता बन्न सकिन्छ? बन्न सकिँदैन नि। त्यो यथार्थलाई अहिले रविजीले यो लामो समय जुन उहाँ लगभग सत्ताका बाहिर हुनुहुन्छ नि, उहाँलाई निषेध गरिएको छ नि, घुमाइएको छ, एउटा प्रायोजित ढङ्गबाट फसाइएको छ नि, उहाँले त्यो बुझ्नुभयो, त्यो अध्ययन गर्नुभएको छ नि। त्यस कारण आज उहाँले एउटा सङ्केत गर्नुभयो के, मर्निङ सोज the day भन्छ नि, उहाँले विद्रोहको सङ्केत गर्नुभयो नि। हामीले पनि
क्रान्ति हुन तयार हुनुहोस् भन्नुभयो, क्रान्तिमा जान तयार हुनु
त हो, हामीले नागरिक विद्रोह भनिराखेका थियौँ। त्यसकारण त अब यसको विकल्प चाहियो भन्ने कुरा ठहर गर्यो नि त राजसभाले, राजसभाको ठहर हो नि त्यो त रविजीले बोले त। अबको क्रान्तिको नेतृत्व राजसभाले गर्छ भनेर सन्देश दिनुभयो नि उहाँले। रवि व्यक्ति होइन, रवि त संस्था हो। र हामीले भनेका थियौँ नि रविलाई के छ भने प्रायोजित ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गरियो, यो गलत हो, यो लोकतन्त्रका लागि सुहाउँदो कुरा होइन, तपाईँहरू सचिनुहोस्, रविलाई न्याय गर्नुहोस् भनेर भनिदिया हो नि हामीले। बरु उहाँको पार्टी कसरी भिड्न पर्थ्यो वा भिड्न सकेन हेर्नुहोस्, किन यत्रो जुन ठुला दलहरूको गठबन्धन हो नि, त्यो त सिटको सङ्ख्यामा त फेरि पनि बढी छ। अनि 21 सिटले त के छ भने मत हाल्दाखेरि त 21 सिट त्यो के अरे त्यो जुन उहाँहरूसँग अहिले संसदभित्र जुन सङ्ख्या छ नि त्योभन्दा बढी होइन नि। तर के छ भने त्यो जनमत चाहिँ के छ भने टेक्निकल हो के। अहिले सांसदहरू जुन बढी उहाँहरूसँग छ नि त्यो भनेको टेक्निकल हेर्नुहोस्, त्यहाँभित्र पनि एउटा विद्रोह छ के। अब हेर्नु होला, हामीले भनेका छौँ अब नेपाली काङ्ग्रेस फुट्दैछ हेर्नुहोस्,
हो नि। त शेखर कोइराला प्रधानमन्त्री हुने हल्ला आइसक्यो। कसरी?
त मैले भनिहालेँ नि,
आज डाक्टर आर्जु भारतबाट आएसँगै उनले भनिन् सरकार चाहिँ अहिले नै ढालिहाल्ने उहाँहरूको सम्मान रहन्छ, आशय रहन्छ भनेको त भारतले नै गर्ने रहेछ यहाँ फेरि यो सरकार बन्ने गर्ने।
हेर्नुहोस् उहाँले त्यो भन्नुभयो, तर हामी प्रष्ट रूपमा के भन्छौँ भने नेपाली काङ्ग्रेस 70-80 वर्षको इतिहास बोकेको र बीपीले के छ भने संवैधानिक राष्ट्र र प्रजातन्त्र सँगसँगै गएन भने देशमा दुर्घटना हुन्छ भनेर बीपीले बोल्या हो नि त। मेलमिलापको नीति त नेपाली काङ्ग्रेसले ल्यायो हो नि, बीपी भने त व्यक्ति होइन नि, बीपी भने नेपाली काङ्ग्रेस हो हामीले बुझेअनुसार। त्यो विचारमा हिँड्ने पार्टी हो, त्यो बीपीको समाजवादमा हिँड्ने पार्टी हो। तर त्यो पार्टी आज के भयो भन्दाखेरि केही मुठीभरका साथीहरू नेपाली काङ्ग्रेसको पुच्छर भएर हेर्नुहोस्, त्यो टेक्निकल बहुमत छ, त्यो टेक्निकल बहुमत दिएर चाहिँ नेकपा एमालेको पछि लागिराखेको छ। हामी नेपाली काङ्ग्रेसका देशभक्त साथीहरूलाई सोध्न चाहन्छौँ कि नेपाली काङ्ग्रेस भनेको नेकपा एमालेको सत्ता जोगाइदिने पार्टी हो कि होइन, देश लुट्ने पार्टी हो कि होइन, प्रजातन्त्रको पक्षमा रहेको पार्टी हो कि होइन? अब त्यो त बोल्नु पर्यो नि, स्पष्ट गाह्रो पार्नु पर्यो नि। अनि देशका लागि र यो प्रजातन्त्रका हितका लागि अब राजा चाहिन्छ कि चाहिँदैन? 24 घन्टाभित्र नेपाली काङ्ग्रेसले आफ्नो धारणा स्पष्ट गर्नुपर्छ हेर्नुहोस्। किन भन्दा जनता त अहिले संवैधानिक राष्ट्रता र विश्वको एकमात्र हिन्दू राष्ट्रको पक्षमा गइसक्यो नि जनता त। आज 90% जनता चाहिँ राजाको पक्षमा छन् के। हामीले त स्याम्पलिङ गरेका छौँ नि, हामी त लामो समयदेखि यो राष्ट्रमा राजा चाहियो भनिराखेका छौँ। अहिले राजा र हामीले भनिराखेका छौँ हेर्नुहोस्, राजालाई हामीले नेतृत्व गर्न किन भन्यौँ भन्दाखेरि यो जुन राष्ट्रवादी आन्दोलन छ नि, यो आन्दोलनलाई हार्ने छुट छैन। यो आन्दोलन हार्यो वा राजालाई हामीले स्थापित गर्न सकेनौँ भने हाम्रो देश विस्थापित हुन्छ हेर्नुहोस्। त्यस कारण यो चाहिँ के छ भने यो भावना देशसँग जोडिएको भावना हो हेर्नुहोस्। र यो आन्दोलनलाई कसले लिड गर्छ भन्दा म फेरि पनि भन्छु हेर्नुहोस्, व्यक्तिको नाम आउला त्यहाँ एउटा कोअर्डिनेटरको रूपमा, तर यो आन्दोलनको नेतृत्व फेरि नागरिक विद्रोहले गर्छ के, समुच्चा नागरिकले गर्छ, देशले गर्छ कि अब विद्रोह। र त्यो विद्रोहले चाहिँ के छ भन्दाखेरि कोर्स करेक्सन नगर्ने दलहरूलाई हेर्नुहोस्, हामीले भनेका छौँ नि वार्ताका माध्यमबाट दलहरूले निकास खोजेनन् भने अब हुने विद्रोहले दलहरूलाई पनि, दलको यो वर्तमान नेतृत्वलाई पनि निषेध गर्छ र दलभित्र रहेका राष्ट्रवादी साथीहरूले पनि त्यो विद्रोहको, त्यो आन्दोलनको पक्षमा दलभित्रै विद्रोह गर्दै हुनुहुन्छ के हेर्नुहोस्। जनताका नेताहरूले तपाईँले देख्नुभयो होला, शङ्कर भण्डारीले बोल्नुभयो नि, र शङ्कर भण्डारीले नेतृत्व गरेको प्यानलले के गर्यो भन्दा 1075जनाले सही गरेर नेपाल चाहिँ हिन्दू राष्ट्र बन्नुपर्छ विश्वको एक मात्रै भनेर भन्यो नि। र हेर्नुहोस् अर्को प्लस के छ भन्दाखेरि नेपाली राजा त अहिले पनि विश्वका हिन्दूहरूको सम्राट हो। हेर्नुहोस् 1.5 अरब हिन्दूहरूको सम्राटलाई हामीले राजा घोषणा गर्ने भनेको त हाम्रो गौरवको कुरा हो नि। अन्त त्यो मौका चाहिँ अब हामीले गुमायौँ भने हाम्रो देश दुर्घटनामा पर्छ, हाम्रो देशको प्रजातन्त्र दुर्घटनामा पर्छ। यो मैले बोले होइन, बिपीले बोले। बिपीले बोलेको कुरामा अडेर मैले बोलिरहेको छु।
म त काङ्ग्रेससँग जोडिएको छ त्यो कुरा।
काङ्ग्रेससँग जोडिएको यसको जिम्मा काङ्ग्रेसले लिनुपर्छ। हामी त चाहिराखेका छौँ यो राजासहितको प्रजातन्त्रको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसका देशभक्त साथीहरूले गरून् न। र उहाँहरूले दाबी पनि गरिराख्नु भएको छ। हेर्नुहोस् है, आजसम्म राजालाई बलियो बनाउने काम चाहिँ नेपाली काङ्ग्रेसले गरेको भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। हुनसक्छ त्यसलाई पुष्टि गर्नलाई चाहिँ अब शेखर कोइरालाको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्ला। हामीले फुट्ने भनेको चाहिँ के भनिराखेको हो भने अहिले नेकपा एमालेको पछि लागेर जुन माफिया र तस्करको संरक्षण गरिराखेको छ नि, जुन नेपाली काङ्ग्रेसका मुठीभर साथीहरू, ती साथीहरू चाहिँ नेपाली काङ्ग्रेसबाट अलग हुन सक्छन्, फुट्न सक्छन् भन्ने हाम्रो दाबी हो। हेर्नुहोस् यो निकट भविष्यमा यो प्रमाणित हुँदैछ।
अब यो राजा ल्याउने जुन मोर्चा भनिरहेको छ नवराज सुवेदीको, त्यो मोर्चाबाट अलगिएर विष्ट लगायतका पूर्व राजाको पालामा मन्त्री भएका केशरबहादुर विष्ट, त्यसपछि अरू व्यक्तिहरूले पनि नरुचाएर हिँडेको तर साथ चाहिँ दिने भन्ने कुरा, जगमोहन गुरुङको कुरा अहिले त गोर्खा पुगिसक्नुभयो जगमोहन गुरुङ त राजाको साथ लिएर। यता राप्रपा लिँदैन भन्छन्, मैले ल्याउने राजा अरूले कसैले सक्दैन, हाम्रो पार्टीले ल्याउने हो, म यसो गर्छु अध्यक्षता भन्छन्, मिल्नु पर्दैन। यता धवल शमशेरहरू यता लागिरहेको छन् फेरि सुवेदीसँगै, राप्रपा फुटको स्थितिमा आइसक्यो, मिल्नु पर्दैन राजा ल्याउनु।
हेर्नुहोस् एउटा ठुलो बाढी आउँदैछ क्या, अब एउटा ठुलो क्रान्ति हुँदैछ। हेर्नुहोस् वार्ताका माध्यमबाट भयो भने दलको नेतृत्वले आफ्नो साख जोगाउन सक्छ। हेर्नुहोस् र एउटा अमर राजनैतिक यात्राको आरम्भ पनि गर्न सक्नुहुन्छ उहाँहरूले। तर उहाँहरूले त्यो गर्नु भएन भने अहिले हेर्नुहोस् त, राप्रपाको नेतृत्वले जुन निर्णय गर्यो नि, राप्रपा भनेको अहिलेको संसदवादी दल हो के, र त्यो दलको नेतृत्व चाहिँ संसदवादी अभ्यासमा एट्याच रहेछ भन्ने कुरा बुझियो के। होइन भने नवराज सुवेदीजीको जुन नेतृत्वमा बनेको आन्दोलनको एउटा स्ट्यारिङ कमिटी हो नि, त्यो त कोअर्डिनेटर मात्रै हो, कोअर्डिनेसन गर्न आएको हो नि। अब आन्दोलन नवराज सुवेदीले गर्ने हो र भन्नु होला राजेन्द्र लिङ्गदेलले नवराज सुवेदी बुढो मान्छे भनेर भन्नु होला अरे, तर आन्दोलनमा एउटा मियो त चाहियो नि, एउटा कोअर्डिनेटर त चाहियो नि। आन्दोलन गर्ने त तपाईँ हामी सबैले हो नि। एकजना नवराज सुवेदीको टाउकोमा हालिदिउँ भने त त्यो आन्दोलन सफल हुन सक्दैन। तर त्यो आन्दोलनको भावनालाई समेट्नका लागि राजेन्द्र लिङ्गदेलले के गर्नु पर्थ्यो भने, राजेन्द्र लिङ्गदेलको नामै छ त त्यो समितिमा, भन्दा नवराज सुवेदीले राजेन्द्र लिङ्गदेलसँग सल्लाह नगरिकन राजेन्द्र लिङ्गदेलको नाम राखेर प्रसारण गर्नुभयो होला त, त्यो विज्ञप्ति पढ्नुभयो होला त, त्यो कुरा पत्याउन सकिन्छ? अनि हिजो नवराज सुवेदीको अगाडि मुन्टो हल्लाइराखेको राप्रपाको नेतृत्वले म त्यहाँ बस्दिनँ भनेको त विद्रोह हो नि, आन्दोलनलाई कमजोर बनाउने कुरो हो नि यो त।
साथ दिनुभयो उहाँले त, धवल शमशेरले त साथ दिनु भएको छ नि।
तरै पनि होइन, धवलले दिइराख्नु भएको छ, तरै पनि हामीले एउटा कुरा के भनिराखेका छौँ भने राप्रपाको नेतृत्वले जुन बाध्य भएर आन्दोलनको घोषणा गर्यो, हेर्नुहोस् राप्रपाले फर्स्ट गर्नुपर्छ भन्ने थियो हाम्रो मान्यता, राप्रपाले सबैलाई समेट्नुपर्छ भन्ने थियो हाम्रो मान्यता। तर राप्रपाले त्यो नगर्दा पनि के भयो भने नवराज सुवेदीजीको नेतृत्वमा एउटा आन्दोलन परिचालन समिति बनिसकेपछि राप्रपाको नेतृत्व के भयो भने बाध्य भयो के, बाध्य भयो, को कोसँग सल्लाह गर्यो उसले थाहा छैन। र राजेन्द्र लिङ्गदेलले आफैले अब म पनि आन्दोलन गर्छु भनेर भन्नुभयो नि। जुन उहाँले आन्दोलन गर्छु भन्नुभयो, जुन आन्दोलनको आवश्यकतालाई उहाँले स्वीकार गर्नुभयो नि त्यो तथ्यलाई, त्यसलाई त हामी स्वागतै गर्छौँ नि। र अब उहाँले आन्दोलन गर्ने भनेको 15 गतेको आन्दोलनभन्दा बाहिर वा नवराज सुवेदीज्यूले हाँक्ने आन्दोलनभन्दा बाहिर राप्रपाले आन्दोलन सञ्चालन गर्न सक्छ त? र राप्रपाको आन्दोलन परिचालन समितिको संयोजक पनि हेर्नुहोस् है, महामन्त्री धवल शमशेर हुन् भने यता नवराज सुवेदीजीको टिमको पनि आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर हुन्। अहिले भर्खरै उहाँकै नेतृत्वमा चाहिँ नि त्यहाँ आन्दोलन परिचालन समितिको बैठक भयो र उहाँले के भन्नुभएको छ भने एउटा विज्ञप्ति जारी भइसकेको छ। उहाँहरूले अब आन्दोलन परिचालन समितिलाई स्वरूप दिने, उपसमितिहरू बनाउने र यो काम अगाडि बढ्छ, त्यसका लागि मैले पार्टी छोड्न परे पनि म छोड्छु भनेर त के अरे धवल शमशेरजीले अस्ति रिपोर्टर्स क्लबमा बोलिसक्नु भएको छ नि। भनेपछि यसमा भावनाको कुरो हुन्छ क्या हेर्नुहोस्।
पार्टीको दायराभन्दा माथि देश हो नि। जस्तो हाम्रो रविन्द्र मिश्रजीले त बोलिसक्नु भएको छ नि, मेरो विचारभन्दा मेरो दलभन्दा माथि देश हो भनेर उहाँहरूले भन्नुभएको छ नि। त्यो उहाँहरूको प्रतिबद्धतामाथि शङ्का नगरेर र यो आन्दोलनको जुन आदिबेरी हो नि, यसमा मैले भनिहालेँ रविजी जोडिन सक्नुहुन्छ, भीमरावलजी जोडिन सक्नुहुन्छ, सिपी मैनालीजीहरू, राधाकृष्ण मैनालीजीहरू त जोडिसक्नु भएको छ भनेर भन्दा यो सानो रूपमा तयारी भइराखेको छैन नि। यसलाई कमजोर नआँक्नका लागि जस्तो यसको काउन्टरमा हेर्नुहोस् है, चारवटा समाजवादी र नेकपा एमालेका साथीहरू पनि अब यो के अरे सडकमा ओर्लिने 15 गते भनिराख्नु भएको छ। यस्तो गलत काम गर्नुहुन्छ, त्यो त गलत काम हो
अहिले त भिडेन त हुने भयो, रक्तपात हुने भयो नि त यहाँ त। प्रचण्ड हेर्नुहोस् आत्यो कति गाली गरेको छ नि त, यसको अवस्थाले त हानाहान हुँदैन। प्रचण्डले ज्ञानेन्द्रलाई गाली गलौज गरेको कुरा
होइन त। उहाँहरूले द्वन्द्व गर्ने हो त, उहाँको द्वन्द्वले 17,000 मान्छे मारिए जनयुद्धमा, के परिणाम दियो त्यसले? प्रचण्डको एउटा परिवार वा केही नेताहरूको परिवारलाई हेर्नुहोस्, त्यो लग्जरियस जीवन दिनका लागि त्यो जनयुद्ध बनेको हो। आज किन जनयुद्धका सबै लडाकुहरू राष्ट्रवादी आन्दोलनको पक्षमा छन्, राजा ल्याउने आन्दोलनको पक्षमा छन्? तपाईँले हेर्नु भएको होला अहिले थुप्रै पूर्व कमान्डरहरूले अहिले ड्रेसमै चाहिँ एउटा चाहिँ अन्तर्वार्ता दिइराख्नु भएको छ। उहाँहरूले भन्नुभएको छ अब यो देशलाई चाहिँ राजा चाहियो, हामी धोकामा परेछौँ, प्रचण्डबाट धोका भयो, जनयुद्धलाई चाहिँ धोका साबित गरियो, तर हामी हाम्रो त्यो भावनालाई मूर्त रूप दिनका लागि अब यो मुलुकमा राजा ल्याउँछौँ भनेर बोलिराख्नु भएको छ नि। त्यो त यथार्थ चित्रण हो नि। त्यस कारण त्यसमा सच्चिनका लागि र उहाँहरू पनि होलेरीमा हेर्नुहोस् है, सेनाले घेरिसकेको थियो नि, सेनाले हानेको भए उहाँहरू साफ हुनुहुन्थ्यो नि। तर गिरिजाबाबुले महाराजसँग जब अनुमति माग्न जानुभयो नि, महाराजले रोक्या हो कि होइन? त्यो गुण बिर्सन हुन्छ। त्यस कारण के छ भने राजालाई स्वीकार गरेर कसरी घोषणा गर्ने, कसरी राजालाई लिएर आउने गद्दीमा, कसरी गद्दी आरोहण गर्ने हो कि, त्यो दिशातर्फ दलहरूले गम्भीर भएर सोच्नुभयो भने बुद्धि पुर्याउनुहुन्छ। होइन द्वन्द्वमा जानुभयो भने त यो बङ्गलादेशको इतिहास छँदैछ त। सत्तासीनहरू त लखेटिएका छन् नि जम्मै जम्मै आन्दोलनमा, जम्मै क्रान्तिमा हेर्नुहोस्। र चौथो ठुलो दलको सभापतिले आज त्यसै बोलेका छैन नि, क्रान्तिको लागि तयार रहनुहोस् भनेर हात उठाएर रविले जुन भनेका छन् नि, त्यो त्यसै भनेका छैनन् के, एउटा ठुलो होमवर्क गरेर भनेका छन्। र त्यो के छ भने उनले देशको लागि भने।
उनको शक्ति छ अहिले रासोपा विलिन हुने अवस्था आयो भन्छन् अरू पार्टीले।
ए बाबा, अहिलेको अत्यन्तै होइन, अहिलेको अत्यन्तै लोकप्रिय
रविको राजनीति नै सिद्धिने हुने भन्ने हिसाबमा यो प्रकरण भइरहेछ भने।
सिद्ध्याउनका लागि लागे नि त। अहिलेका जुन दलहरू छन्, जुन माफिया र तस्करको संरक्षण गरिराखेका छन्, ती दलहरू रविलाई सिद्ध्याउन लागेका हुन्, नसकेका हुन्। र हामीले हेर्नुहोस्, हामीले चुनौती दिन्छौँ, ल रवि र राजालाई छोडिदिउँ पर, राजा त उनीहरूले त्यो सोच्दै नसोचे पनि हुन्छ, ल रविलाई थुनेर देखाउ त, देश चुप्प लाएर बस्छ। अब देशमा मनपरी गर्न पाइन्छ? एउटा चौथो ठुलो दलको सभापतिलाई निषेध गर्न पाइन्छ? निषेध गरे होइन। हेर्नुहोस् त, दुई दुईपल्ट चुनाव लडेको अत्याधिक मत लिएर आएको जनप्रतिनिधि अहिले संसदभित्र छिर्न पाउँदैन। हेर्नुहोस्, यो षड्यन्त्र हो कि होइन भन्दा यसका विरुद्धमा जुन क्रान्ति गर्छु भनेर रविजीले भन्नुभयो त्यो चाहिँ एकदम सही निर्णय हो। र क्रान्तिका पक्षमा रविले जुन बिगुल भोग्नुभयो त्यसका लागि चाहिँ हामी रविजीलाई सलाम गर्छौँ। हेर्नुहोस्, यो सत्य हो के।
तर 5 बुँदे कुरा राजासँगको प्रचण्डको कुरा भन्दा भन्दै तपाईँले पनि कति बहस गर्नुभयो, तर अहिले राजालाई नै धुत्कार छ प्रचण्ड। यो कस्तो किसिमको बनायो, के थियो त त्यति बेला?
हेर्नुहोस्, 5 बुँदे सम्झौताको बारेमा के छ भने 10 वर्ष अगाडि न्युज 24 मा एउटा स्वाभिमान भन्ने कार्यक्रम चाहिँ प्रेम बानियाजीले चलाउनुहुन्थ्यो। त्यो कार्यक्रममा महाराजले बोल्नु भएको छ कि मसँग 4-5 बुँदे सहमति चाहिँ भएको छ, ती सहमतिहरूमा यो कुराहरू भएका छन् र त्यो सहमतिको दस्तावेज पनि छ भनेर बोल्नु भएको छ। र त्यो सहमति गराउँदाखेरि के छ भने तत्कालीन भारतको काङ्ग्रेस आएका नेता करण सिंहजी आउनु भएको छ के, र त्यहाँ भनेको त व्यक्ति आउने कुरा होइन, भारत आएको कुरो हो नि। त्यहाँदेखि त्यो कुरो त भारतलाई थाहा छ नि। त्यस कारण त भारतले के छ भने भारत पनि अहिले दलहरू सचिउन्, दलको अस्तित्वलाई जनताले निषेध नगरून् भनेर त्यो पक्षमा छ नि भारत त। र प्रजातन्त्र र दलका प्रति महाराज त प्रतिबद्ध भइबक्छन् त। महाराजले दललाई निषेध गरे होइन नि। त्यो 5 बुँदे सम्झौताको तेस्रो बुँदामा थियो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भन्ने थियो के प्रतिबद्धता। हेर्नुहोस्, दोस्रो बुँदामा चाहिँ के थियो भने विघटित संसदलाई महाराजले बिउताइदिने। हेर्नुहोस्, महाराजले बिउताइदिएपछि त्यो संसद जुन जन्मिएको संसद थियो, जुन पुनर्स्थापित भएको संसद थियो, त्यसले महाराजलाई स्वागत गरेको थियो कि थिएन, वक्तव्य निकालेको थियो कि थिएन, धन्यवाद दिएको थियो कि थिएन, त्यो त अहिले पनि छ। र पहिलो बुँदामा चाहिँ 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो र त्यो 47 सालको संविधान चाहिँ दलहरूले बनाएका थिए कि न राजाले बनाएको न नागरिकले बनाएको। हेर्नुहोस्, त्यसलाई हामीले अनुमोदन गरेका थियौँ, हामीले समर्थन गरेका थियौँ। र चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर शब्दै त्यही हो के, शब्दै त्यही हो। अनि त्यो सहमति तोड्ने काम कसले गर्यो त? गलत मान्छे को हो त? एउटा षड्यन्त्रपूर्ण ढङ्गले जुन शक्तिले तपाईँलाई प्रजातन्त्र दियो, जुन शक्तिले तपाईँलाई रिकग्निसन दियो, जुन शक्तिले तपाईँलाई नेता बनायो के, त्यही शक्तिलाई निषेध गर्ने। अनि अहिले त हेर्नुहोस् त, जनतालाई दुत्कार्ने, चप्पल लाएर आएका नेताहरूलाई जनताले कहाँ पुर्याइदियो? आलिसान बङ्गला, आलिसान चाहिँ नि महलमा आउनुहुन्छ। र मैले भनिहालेँ, सम्पत्तिको छानबिन गरौँ नि त, राजाको सम्पत्ति बढी छ कि प्रचण्डको सम्पत्ति बढी छ कि, र स्वयं अहिलेका प्रधानमन्त्रीको पनि सम्पत्तिका बारेमा टिक्का टिप्पणी आएको छ। हामी त चाहन्छौँ नि हाम्रा प्रधानमन्त्रीहरू भ्रष्टाचारी नहुन् भन्ने।
तर त्यो बेला राजा ज्ञानेन्द्रले कु गरे त्यस्ता व्यक्तिलाई फेरि ल्याउने भन्ने प्रश्न छ क्या।
ए बाबा, गल्ती हुँदैन, गल्ती उहाँहरूबाट भएको छैन, गल्ती उहाँहरूबाट भएको छैन।
तपाईँ अब मुख बन्द गर्ने, सूचना प्रविधिलाई बन्द गर्ने, त्यस्ता निरङ्कुश व्यक्तिलाई ल्याउने अब फेरि।
र होइन, उहाँले किन गर्नुभयो भन्दा उहाँले पनि तथ्याङ्क सङ्कलन गर्नुभएको छ। हेर्नुहोस्, त्यो विघटन गर्नका लागि दलहरू बसे भने अब दुर्घटना हुन्छ भनेर 80% नेपालीहरूले राजालाई त्यो कुका लागि समर्थन दिएका छन् कि। त्यो तथ्य भले अहिले बाहिर आएको छैन, समय आएपछि बाहिर आउला र समय आएपछि ढुङ्गो पनि बोल्ला के। र राजा महेन्द्रले हेर्नुहोस् है, राजा महेन्द्रले 15 सालमा गरेको कु त देशका पक्षमा रहेछ भन्ने कुरा आज स्थापित भइसकेको छ नि। अनि केपी ओलीजीले संसद विघटन जुन गर्नुभयो नि, त्यहाँ अदालतले अपदस्थ गर्यो भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले बोले होइन, उहाँले अस्ति भर्खर उहाँ अपदस्थ हुँदा। र केपी ओलीजीले के छ भन्दाखेरि जुन संसद विघटन गर्नुभयो नि फ्रेस म्यान्डेटमा जाउँ भनेर भन्दा यथार्थ समयलाई स्वीकार गरौँ भनेर त केपी ओलीजीले पनि भन्नुभएको छ। र संसद आज पनि चल्नेवाला स्थितिमा छैन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने अहिलेको समयलाई निकास दिने कामको फेरि पनि अगुवाई गर्ने ठाउँमा केपी ओलीजी हुनुहुन्छ। उहाँ राष्ट्रवादी नेता हो भने त फेरि राष्ट्रप्रति समर्पित निर्णय गर्नु पर्यो नि त। राष्ट्रले राजा मागेको छ अनि उहाँले राजालाई निषेध गर्ने, कुशको राजा भन्ने, त्यो नभन्नका लागि अहिले उहाँ चुप लागिराख्नु भएको छ। हेर्नुहोस्, उहाँले चाहिँ राजालाई त्यस्तो ठुलो गाली गरिराख्नु भएको छैन। तर प्रचण्डले चाहिँ के छ भने उहाँको प्रधानमन्त्रीको कुर्सी खोसिए जस्तो गरेर राजालाई गाली गर्दै हुनुहुन्छ कि उहाँको औकात छ त्यो राजालाई गाली गर्ने। त्यस कारण मैले त्यो आफ्नो आफ्नो औकात सम्झिनका लागि उहाँहरू राजनीतिमा कसरी प्रवेश गर्नुभएको थियो हेर्नुहोस्। एउटा मास्टर अभावका बीच जनयुद्ध सञ्चालन गर्ने कमान्डर बन्या होइन, त्यो मास्टरको जीवन आज कस्तो छ? कि त्यही लग्जरियस लाइफ जिउनका लागि उहाँले जनयुद्ध गरे हो त्यो भने पनि भन्नु पर्यो के, आत्मालोचना त गर्नु पर्यो नि त।
तर राजा आउनुपर्ने कुरा विदेशी शक्ति जस्तो भारत हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, भारतले नचाहेसम्म राजा आउँदैन भन्ने एउटा भाव छ, सम्भव छ त?
होइन? हेर्नुहोस्, त्यो भावना त हामीले बनाएको हो के। हामीले किन बनायौँ भन्दा हामीले देखिराखेका छौँ। हेर्नुहोस्, 46 सालको आन्दोलनताका स्वर्गीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरजी आएको हो कि होइन? वाम मोर्चा र नेपाली काङ्ग्रेसको त्यहाँ डेमोक्रेटिक शक्तिको गठबन्धन भएको थियो हेर्नुहोस् आन्दोलनका लागि।
हो,
र उनले आएर उचालेपछि, उनले आएर भाषण गरेपछि त्यो अगाडि बढ्या हो कि होइन? अनि नेकपा एमाले भनौँ या कम्युनिस्ट घटकहरू भनौँ, उहाँहरूले चाहिँ नि स्टालिन, माओ र लेनिनको फोटोमा पहिला पुष्प चढाउने होइन, पहिला अबिर चढाउने होइन। अनि अहिले उहाँहरूले चाहिँ विदेशबाट यो सञ्चालित हो भन्ने 12 बुँदे सम्झौता कहाँ भएको? भारतमा भएको हो कि होइन? त्यो त यथार्थ हो नि। अनि हामीले चाहिँ स्वदेशमा भएको सम्झौतामा फर्क भनेर भन्दा हाम्रो आन्दोलन चाहिँ विदेशीले सञ्चालन गरेको हुन्छ।
होइन।
त्यसकारण
अब राजा आउनुपर्दा पनि विदेशीले अथवा भारतले फ्याक्ट डिसिजन नगर्दैसम्म यहाँ चेन्ज हुन सक्दैन।
होइन, यो गलत कुरा हेर्नुहोस्। हामीले राजा खोजेपछि भारतले समर्थन गर्नु पर्ने नि, ऊ त हाम्रो छिमेकी हो, मित्र राष्ट्र हो, मित्र राष्ट्र हो।
जनयुद्ध भएको ठाउँ हो भारत, हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्र ल्याउनमा प्रमुख माओवादी केन्द्रको भएको।
होइन, हामीले देशलाई गलत बाटोमा लानै हुन्न। हेर्नुहोस्, भारतले बोलिदिएर यहाँ राजतन्त्र आउने, चिनले बोलेर यहाँ चाहिँ राज संस्था आउने, अमेरिकाले बोलेर राजा आउने भनेर हामीले भन्यौँ भने हामीले
तर आजको भनाइ छ नि त, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ भारत भन्नुभयो आजले फेरि आज
ए बाबा, आर्जुले कसलाई भेटेर आउनुभयो भारतमा? भेट्नुभयो? 8-8 दिन गएर त्यहाँ लाचार भएर घुमिरहेको छ हाम्रो परराष्ट्र मन्त्री।
होइन, मोदीलाई भेट्न चाहेको थिएन भन्नुभयो उहाँले आज।
मैले भने त्यो उहाँको औकात के हो, भ्रमण कस्तो भयो भनेर त भोलि फेरि तपाईँहरूले त्यो भिडियो क्लिपहरू पाउनु होला। म आजै के, तर के छ भने त्यो परराष्ट्र मन्त्रीको भ्रमणले हाम्रो साख चाहिँ गिरेको छ, हामीलाई लाज लागेको छ कि त्यो किसिमको भ्रमण हेर्दाखेरि। त्यो भ्रमणले चाहिँ कुनै पनि उपलब्धि पाएको छैन। र नेपाली काङ्ग्रेसको जुन भारतसँग नजिकको सम्बन्ध थियो नि, त्यो सम्बन्ध पनि अहिले बिग्रेको छ। र भारतले सोध्यो, तिमीहरू नेकपा एमालेको पुच्छर हो कि तिमीहरू एउटा प्रजातान्त्रिक शक्ति हो? तिमीहरू प्रजातान्त्रिक शक्ति हो भने अहिले जुन प्रजातन्त्रका लागि राजाले लिएर आएर एउटा उन्नत लोकतन्त्रको परिकल्पना गरिराखेको छ नेपालको राजनीतिले, त्यसमा तिमीहरूले किन समर्थन नजनाउने भनेर उहाँहरूलाई त्यो सुझाव दिएर, त्यो निर्देशन दिएर पठाएको छ कि अहिले भारतले। तर उहाँहरूले बोल्न सकिराख्नु भएको छैन र हामीलाई लाग्छ अब नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो विद्रोह हुन्छ के, त्यो विद्रोह चाहिँ देशभक्तहरूको विद्रोह हुन्छ र त्यो विद्रोहले चाहिँ देशमा हुने एउटा ठुलो क्रान्तिलाई, एउटा ठुलो द्वन्द्वलाई रोकेर देशलाई ट्र्याकमा ल्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
हस्, धन्यवाद समय, thank you.